Hello hello hello, mic check, mic check. Good evening सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। मेरो आवाज सुन्नु भएको छ तपाईँहरूले? Hello hello hello, mic check, mic check, mic check. Hello hello hello, आवाज आइरहेछ है? भन्नुहोस् त। ल ल, ओके। अब अस्ति हाम्रो शनिबार जुन नासु खरिदारको परीक्षा भएको थियो त्यसैको हामी फिडब्याक गर्दैछौँ है। के भन्दा मैले भन्दा अस्ति शनिबार जुन हामीले नासु खरिदारको परीक्षा दिएका थियौँ त्यही अन्तर्गतको फिडब्याक हामी गर्दैछौँ है त। ल मैले सुरु गरेँ है, ढिला नगरिकन सुरु गरिहालौँ। ल, चारवटा अक्षर समूहमा तीन उस्तै छन् र एउटा फरक छ। फरक चाहिँ के गर्नुहोस् त, छनौट गर्नुहोस् भनेर भनेको छ। ल त्यसो अब हेर्नुहोस् त, यहाँ राम्रोसँग हेर्नुभयो भने यो 14, यो 18, यो 4ले बढ्यो, यो 1 हो, यो 4 हो, यो 3ले बढ्यो। 16बाट 20 भनेको 4ले बढ्यो, 23बाट 19 भनेको 4ले घट्यो, 1बाट 5 भनेको 4 बढ्यो, 21बाट 17 भनेको 4 घट्यो, 3बाट 7 भनेको 4 बढ्यो, 16बाट 12 भनेको 4 घट्यो। पहिलो र तेस्रो, पहिलोबाट तेस्रोमा जाँदा 4 बढ्यो, दोस्रोबाट चौथोमा जाँदा 4 घट्यो। बी, सी र डीमा, तर एमा त्यस्तो छैन। त्यही भएर तपाईँहरूको ए चाहिँ अरूभन्दा फरक हो है। जीकेआइक्यू क्लास कति बेला हुन्छ? सूचना ग्रुपको एकचोटि सुन्नुहोला, सूचना ग्रुपमा चाहिँ राखेको छ है। ल, कक्षा 12 को पुनर्मिलनमा 45 विद्यार्थीहरूमध्ये 30 विद्यार्थीहरूले कार्यक्रममा भाग लिए। कार्यक्रममा उपस्थित सबैले एकअर्कासँग हात मिलायो भने कुल कतिपटक हात मिलाइयो होला भनेको छ। ल, अब हात मिलाइयो है, कुल सबैले के गरे, एकअर्कासँग हात मिलाए भने अब केही पनि भनेको छैन यहाँ भने एक एकपटक हात मिलाएको भन्ने अर्थ आउँछ। त्यसै अब 30 जना, 45 मध्ये 30 जनाले एकअर्कामा हात मिलायो भने एन जनाले एकअर्कामा हात मिलाउँदा सूत्र के थियो, n into n minus 1 by 2 थियो हो। यो भनेको 15 इन्टु 29 आयो, त्यो भनेको 435 हुन्छ है। एपबाट क्लास सुरु भइसक्यो। केही साथीहरूलाई एपमा जोडिसकेको साथीहरूले एपबाटै पनि क्लास लिइराख्नु भएको छ भने केही साथीहरूले चाहिँ के त भन्दा केही साथीहरूले चाहिँ अहिले पनि जुमबाटै लिइराख्नु भएको छ। तपाईँहरूलाई अब एपमा जोड्दैछौँ, सबैजनालाई एपमा जोडिसकेपछि तपाईँहरूले एपबाटै क्लास लिन मिल्छ है। त्यसपछि चाहिँ तपाईँले जुम आइडी चाहिँ युज गर्नु पर्दैन है त। ल, यो त सिम्पल थियो। एल भनेको 12, बी भनेको 22, क्यू भनेको 17, जेड भनेको 26, 17 गुणे 26 है। अनेबल टु जोइन भन्छ नाउमा क्लिक एपमा। अब त्यो आइफोनबाट हो भने आइफोनको लागि चाहिँ, आइफोन विशेष गरी 15 का लागि चाहिँ एपमा अलिकति मिलिरहेको छैन है, त्यो सबै टेस्टिङ हुँदैछ है त। ल अब हेर्नु यहाँ दिएको चित्रलाई ध्यानपूर्वक अवलोकन गर्नुहोस् र तलको प्रश्नको उत्तर दिनुहोस् अरे। 50 जना फुटबल खेल्छन्, 40 जना क्रिकेट खेल्छन्, 30 जना बास्केटबल खेल्छन् भने बास्केटबल खेल्ने तर क्रिकेट नखेल्ने, बास्केटबल खेल्ने भन्ने बित्तिकै हेर्नुहोस् त तपाईँको यो फुटबल, यो क्रिकेट हो, यो बास्केटबल हो। बास्केटबल खेल्ने भन्ने बित्तिकै यो भित्र पर्नु पर्यो, तर क्रिकेट नखेल्ने भन्ने बित्तिकै अब यो भाग त हटाउनु पर्यो नि त, किनभने यिनले त क्रिकेट पनि खेल्छन्। भनेपछि बास्केटबल खेल्ने तर क्रिकेट नखेल्ने, 7 + 9, 7 + 9 भने कतिजना, 16 जना है। सो उत्तर के भयो भन्दा 16 भयो है त। ल, चारवटा सङ्ख्याको जोडी दिएको छ जसमा 3 उस्तै किसिमको छन् र एउटा फरक छ। फरक सङ्ख्याको जोडी छनौट गर्नुहोस्। स्क्वायर क्युब कण्ठ हुनुपर्छ। 19 को स्क्वायर यो, 28 को स्क्वायर यो, 17 को स्क्वायर यो, 23 को स्क्वायर 539 नभएर 529 चाहिँ हुनुपर्थ्यो। त्यही भएर 23 539 चाहिँ तपाईँको अरूभन्दा फरक छ। ल अब सेक्सन अफिसरको क्लास पनि चलिरहेछ है, धमाकेदार तरिकाले पढाइ सेवामा 2083 का लागि सेक्सन अफिसरको क्लास पनि चलिरहेछ। एउटा उत्कृष्ट टिचिङ फ्याकल्टीबाट एकदम इमान्दारितापूर्वक बेस्ट क्लास चाहिँ संस्थाले दियोस् भन्ने खोजीमा तपाईँहरूको कोही चिनजानका दादा दिदीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि बताइदिनु होला कि पढाइ सेवाले शाखा अधिकृतको नि भव्य क्लास सुरु गरिसकौँ भनेर। ल, कुन आकृतिले यो ढाँचा पुरा गर्छ? ल भन्नुहोस् त, कुन चाहिँ आकृतिले यो ढाँचा पुरा गर्यो त? ल भन्नुहोस् त, कुन चाहिँ आकृतिले यो ढाँचा पुरा गरेको होला त? ल भन्नुहोस्, विच आकृति कम्प्लिट्स the ढाँचा?
सी हो। ल सबैले कमेन्ट गर्नु त के निकाल्नु भयो एन्सर। ल राम्रोसँग हेर्नु है, के भयो भन्दा हेर्नुहोस् त, भित्रको चित्र ठुलो भएर बाहिर आयो, बाहिरको चित्र ठुलो भएर भित्र गयो, तर बायाँको चित्र दायाँतिर गयो होइन, बायाँ भागमा भएको दायाँतिर। भनेपछि अब बाहिरको चित्र भित्र, भित्रको बाहिर हुनु पर्यो भनेपछि यो पानीको थोप्लो बाहिर आउनु पर्यो, पानीको थोप्लो बाहिर आउनु पर्यो, यो दुईटा त भएन। अब हेर्नुहोस् त, भित्रको चित्र बाहिर, बाहिरको भित्र हुने, आकार परिवर्तन हुने, तर बायाँ थियो दायाँ गयो भने अब यो टियर ड्रप हेर्नुहोस् त, यो पानीको थोप्लो माथि छ भने अब यो चित्र चाहिँ तलपट्टि देख्नु पर्यो क्या, उल्टोमा देख्नु पर्यो, माथि नै देखिने होइन। त्यसो हुँदा सही उत्तर के हुन्छ? सी हुन्छ है। सही उत्तर चाहिँ यसको सी हो। ल दुई सङ्ख्याको अन्तर ठुलो, हेर्नुहोस् त, दुई सङ्ख्याको अन्तर ठुलो सङ्ख्याको 20% रहेको छ, सानो सङ्ख्या 40 हो भने ठुलो सङ्ख्या पत्ता लगाउनु सर। ल ठुलो सङ्ख्या एक्स है, ठुलो सङ्ख्या एक्स सानो सङ्ख्या 40 हो भने यिनीहरूको अन्तर एक्स माइनस 40, यो भनेको ठुलो सङ्ख्याको 20%, 20% भनेको 20 का मुनि 100 भनेको 1 का मुनि 5, भनेपछि ठुलो सङ्ख्या एक्सको 20% भनेको एक्सको 1 का मुनि 5, एक्सबाट एक्सका मुनि 5 घटाउनुहोस् यता ल्याएर 4x/5 बाँकी रह्यो, यो भनेको 40 भयो, 4 दशक 40 भनेपछि एक्सको भ्यालु 10 पञ्चे 50 हुन्छ। तपाईहरुको सही उत्तर यसको के हुन्छ? अप्सन ए हुन्छ। ल पोलिगन, क्वाड्रिलेटरल र ट्रायंगल बीचको भेन डायग्राम कस्तो हुन्छ हेर्नुहोस् त। क्वाड्रिलेटरल पनि अ टाइप अफ पोलिगन नै हो, ट्रायंगल पनि अ टाइप अफ पोलिगन नै हो। क्वाड्रिलेटरल र पोलिगन दुईटा फरक फरक कुराहरू हुन्, यो चारवटा भुजाले बनेको, यो तीनवटा भुजाले बनेको, तर दुवै के अन्तर्गत पर्छन् त? पोलिगन अन्तर्गत नै पर्छन्। त्यसो भए तपाईहरुको सही उत्तर यसको विकल्प सी हुने भयो। ल अब हेर्नुहोस् त, मोहन सोहनभन्दा अग्लो छ, रमेश मोहनभन्दा होचो छ र सङ्गीता तुलिका भन्दा अग्ली छिन् तर सोहनभन्दा होची छिन् भने तीमध्ये सबैभन्दा अग्लो को छ? अब हेर्नुहोस्, सबैभन्दा अग्लो हुनका लागि सुन्नुहोस् है, कुनै दुईजना मध्येको होचो व्यक्ति त सबैभन्दा अग्लो त हुँदैन। मोहन सोहनभन्दा अग्लो छ, मोहन सोहनभन्दा अग्लो छ भने सबैभन्दा अग्लो सोहन त हुने सम्भावना छ र छैन। रमेश मोहनभन्दा होचो छ, जब रमेश मोहनभन्दा नै होचो छ भने सबैभन्दा अग्लो रमेश पनि हुन सक्छ त सक्दैन। सङ्गीता तुलिकाभन्दा अग्ली छिन्, सङ्गीता तुलिकाभन्दा अग्ली छिन् तर सोहनभन्दा होची छिन्, सोहनभन्दा होची छिन् भने सबैभन्दा अग्ली त सङ्गीता पनि त डेफिनेटली हुन सक्दिनन्। त्यसो भए सबैभन्दा अग्लो अब को बाँकी रह्यो त? यही मोहन भन्ने व्यक्ति चाहिँ सबैभन्दा चाहिँ अग्लो भयो जिन्दगानीमा। ल अब हेर्नुहोस् त दिएको विकल्पहरूमध्ये कुन सङ्ख्या निम्न श्रृङ्खलामा पर्दैन, कुन चाहिँ फिट हुँदैन त? ल हेर्नुहोस् त, 4 दुना 7 माइनस 4 दुना 8 माइनस 1 7, 7 दुना 14 माइनस 1 13, 13 दुना 26 माइनस 1 25 भएको भए 25 दुना 50 माइनस 1 49 हुन्थ्यो, 49 दुना 98 माइनस 1 97 हुन्थ्यो। भनेपछि कुन म्याच गरेन यो सिरिजमा, कुन चाहिँ बिलोङ गर्दैन त भन्दाखेरि 26 चाहिँ यो सिरिजमा बिलोङ गर्दैन, बुझ्नुहुन्छ? बाँकी सबै इन्टु 2 माइनस 1 को प्याटर्नमा ट्याक्कै म्याच भएर बसेका छन्, सिवाय के को 26 को, 26 को ठाउँमा 25 भएको भए चाहिँ मिल्थ्यो। ल अब नायब सुब्बा र खरिदार विशेष अनलाइन कक्षाहरू देशभरिकै उत्कृष्ट प्रशिक्षकहरूको टिमबाट पढाइ सेवामा भइरहेका छन्। अब कक्षामा जोडिन चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा कल अथवा वाट्सएप गर्नुहोला है, कोही छुट्नु भएको छ भने, अथवा तपाईहरुलाई हाम्रो क्लासहरू राम्रो लागिरहेछ भने अरू साथीहरू कहाँ पढ्ने त, नासु खरिदारको तयारी कहाँ गर्ने त भनेर अल्मलिएका साथीहरूलाई तपाईँले पढाइ सेवा सजेस्ट गरिदिन सक्नुहुन्छ। ल दायाँतर्फको कुन आकृति बायाँतर्फका दुई आकृतिहरूसँग सबैभन्दा मिल्दोजुल्दो छ अरे? ल भन्नुहोस् त, बायाँतर्फको कुन आकृति दायाँतर्फको, हेर्नुहोस् त, दायाँतर्फको कुन आकृति बायाँतर्फको के त दुईवटा आकृतिसँग सबैभन्दा बढी मिल्ती खाने खालको छ, भन्नुहोस्। सी हो। ल राम्रोसँग हेर्नु है, यसमा कतिवटा कुना छन् हेर्नुहोस् त, कतिवटा चुचा छन्, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा चुचा छन्। छवटा चुचाभन्दा एक कम भुजाले बनेको चित्र छ।
एउटा, दुईटा, तिनटा, चारवटा चुचा छन्, चारभन्दा एक कम भुजाले बनेको चित्र छ। त्यसो हेर्नुहोस् अब यहाँ, अब यसमा कतिवटा चुचा, 1 2 3 4 5वटा चुचा छन् भनेपछि हेर्नुहोस् त 1 2 3 4वटा भुजाले बनेको चित्र छ कि छैन? भनेपछि बायाँतर्फका दुई चित्रहरूसँग अधिकतम मिल्ने कुन रहेछ त भन्दाखेरि अप्सन बी को चित्र रहेछ। करेक्ट आन्सर बी हो। बुझ्नुभयो? जतिवटा चुच्चा छन् नि त्यो चुच्चाको सङ्ख्याभन्दा एक कम चाहिँ के त भुजाको सङ्ख्या हुने चित्र छ दायाँपट्टि। बुझाइছি बात कि नबुझाइছি? ल पक्कै बुझाइछि होला। ल, तल दिएका तीन समीकरणहरूमध्ये पहिलो दुईलाई निश्चित प्रणालीको आधारमा समाधान गरिएको छ। सोही आधारमा तेस्रो असमाधान गरिएको समीकरणको सही उत्तर पत्ता लगाउनुहोस् अरे। टाइम झन्डै 2 मिनट लगाएर नआएको ल हेर्नु है यहाँ, अब हेर्नुहोस् है, 3 गुणे 3 9, हेर्नु है 3 गुणे 3 9, 2 र 4 जोडे 6, 2 गुणे 1 2, 5 र 4 जोडे 9, 1 गुणे 5 5, 8 र 1 जोडे 9, 59 is your answer. पहिलो पहिलोलाई गुणन गर्ने अगाडि लेख्ने, दोस्रो दोस्रोलाई जोड्ने पछाडि लेख्ने, पहिलो पहिलो गुणा अगाडि, दोस्रो दोस्रो जोड पछाडि। ल यो बुझिहाल्नुभयो। ल अब हेर्नु त यहाँ तल केही कथनहरू र विशेष भाषामा तिनका सम्बन्धित कोडहरू दिएको छ। दिएको विकल्पहरूमध्ये कुन विकल्प त्यस भाषामा निम्न कथनको कोड हुनेछ? ल अब राम्रोसँग हेर्नु त यहाँ horses are cat, cat is blue भन्नु, यसमा र यसमा के कमन छ? क्याट कमन छ। यसमा र यसमा क्याट कमन छ भनेपछि उतापट्टि के कमन छ? टी कमन छ। उतापट्टि के कमन छ? टी कमन छ। भनेपछि क्याटको कोड के हुन्छ? क्याटको कोड के हुन्छ? टी हुन्छ। अब हेर्नु यहाँ, अब तपाईले के बुझ्नु पर्यो भने है, अब यो दुईटामा हेर्नुहोस् त horses are cat blue is क्लाउडमा त केही कमन छैन, क्याट is blue र ब्लू is क्लाउडमा अब यहाँ हेर्नुहोस् त इज र ब्लू कमन छ। अब इज र ब्लूको कोड के के लिने त? कुनको चाहिँ एम लिने कुनको चाहिँ जेड लिने कन्फ्युज भयो। अब यहाँ राम्रोसँग हेर्नु है, क्याट यसको थर्डमा थियो, थर्डमा टी छ, क्याट यसको फर्स्टमा थियो, फर्स्टमै टी छ। भन्नुको मतलब जुन वर्ड जहाँ छ त्यसको कोड त्यही स्थानमा छ। भनेपछि अब तपाईँको ब्लूको कोड हेर्नुहोस् त, ब्लूको कोड के हुने भयो? यसबाट हेर्नुहोस् त लास्टमा छ जेड, यसको सुरुमा छ जेड, भनेपछि ब्लूको कोड के भयो त तपाईँको जेड भयो। त्यसै इजको कोड के भयो हेर्नुहोस् त, आफ्नै स्थानमा इजको कोड के हुने भयो? इजको कोड के हुने भयो? एम हुने भयो। अब ब्लू क्याट is cloud अरे, अब त्यसो भए मलाई भन्नुहोस् त ब्लू क्याट is cloud, अब क्लाउडका लागि के कोड बाँकी रह्यो? त्यसमा क्लाउडका लागि त एस बाँकी रह्यो होइन, भनेपछि क्लाउडका लागि त के बाँकी रह्यो? एस बाँकी रह्यो। भनेपछि ब्लू क्याट is cloud भनेपछि ब्लू भनेको जेड, अनि क्याट भनेको टी, अनि इज भनेको एम, अनि क्लाउड भनेको एस। जेडटिएमएस चाहिँ यसको कोड हुनुपर्छ। जेडटिएमएस चाहिँ यसको कोड हो जुन चाहिँ हाम्रो अप्सन एमा छ। बुझियो कुरा? ठिक छ। ल, which figure completes the analogy, कुन चित्रले समरूपता पुरा गर्छ? ल हेर्नु है के छ, यो माथि फर्क्यो, यो पनि माथि फर्क्यो, यो पनि माथि फर्क्यो, माथि फर्किँदा जोडिए, सबै पार्ट जोडिए, जोडिसकेपछि यो सेतो भाग कालो भयो, काला भागहरू सेतो भयो। त्यसो अब यहाँ राम्रोसँग हेर्नु है, राम्रोसँग तपाईँहरूले हेर्नु, उस्तै पार्टहरूमा उस्तै पार्टहरू काला छन्, उस्तै पार्ट सेतो छ। त्यसो अब यो सबै चित्र के हुनु पर्यो? यो माथिबाट तल फर्किनु पर्यो। माथिबाट तल फर्किँदै गर्दा हेर्नु है, माथिबाट तल फर्किँदै गर्दा यो दुईवटा बन्चरो आकारहरू अब तल फर्किनु पर्यो। अनि माथि कालो छ भने तल आएर त सेतो हुनु पर्यो, माथि कालो छ भने त तल आएर के हुनु पर्यो त? यो सेतो हुनु पर्यो। भनेपछि तल यो हुने कुरै भएन है। अनि माथिको सेतो तल आएर कालो हुनु पर्यो, यसमा त माथि नै कालो छ, यो पनि हुने कुरा भयो त भएन। अब दुईवटा अप्सन तपाईँहरूको के भयो त बाँकी रह्यो। अब दुईवटा अप्सन तपाईँहरूको के भयो त बाँकी रह्यो भने अब तपाईँले के देख्नुहुन्छ भने यो टुक्राहरू त आखिर यहाँ जाँदा त माथि फर्किँदा त जोडिएर रहन्छन् नि, त्यो सबै टुक्राहरू त के हुन्छन्? जोडिएर रहन्छन्। भनेपछि अब के हुन्छ भन्दा यो यहाँ जोडिन्छ, यो यहाँ जोडिन्छ। अब जोडिँदै गर्दाखेरि यो त यस्तो देखिने भयो तल आउँदा, न कि यस्तो देखिने हो। त्यसो हुँदै गर्दा तपाईँहरूको सही उत्तर यसको के हुन्छ भन्दा अप्सन बी हुन्छ। B is the correct choice.
ठिक छ, कुरो बुझ्नुभयो नि हैन? ल, 16 जना केटीहरूको पंक्तिमा जब सीमा दुई स्थानले बायाँतिर सरिन् है, जब सीमा दुई स्थानले बायाँतिर सरिन् तब उनी बायाँबाट सातौं स्थानमा पुगिन्। ल, 16 जनाको पंक्तिमा है, 16 जना केटीहरूको पंक्तिमा जब सीमा दुई स्थानले बायाँतिर सरिन्, सीमाको इनिसियल पोजिसनभन्दा दुई स्थान चाहिँ बायाँतिर सरिन्, तब उनी बायाँबाट, तब उनी यताबाट भन्दा कतिौँ स्थानमा पुगिन्? सातौँ स्थानमा पुगिन्। भनेपछि कति स्थानभन्दा दुई स्थान ओर आउँदा सातौँ स्थानमा पुगिन्छ भन्दा कति स्थानभन्दा 9 स्थानभन्दा दुई स्थान ओर आउँदा सातौँ स्थानमा पुगिन्छ। टोटल 16 छ भने जुनसुकै पोजिसनको लेफ्ट र राइट त टोटलभन्दा एक बढी भएर 17 हुन्छ है। अब अघिल्लो स्थितिमा उनको अघिल्लो स्थिति भनेको के त पहिलाको सुरुको चरणमा अब उनी दायाँ तर्फबाट कतिौँ स्थानमा भन्दा हेर्नुहोस् त लेफ्ट र राइट जोड्दा टोटलभन्दा एक बढी हुन्छ भनेपछि 17 माइनस 9 भनेको अब उनको दायाँबाटको क्रम कति हुन्छ त भन्दाखेरि दायाँबाट क्रम कति हुन्छ त भन्दाखेरि 8 हुन्छ है। भयो, ठिक छ कुरो। ल, अब कोशी विशेष कमान्डो क्लास पनि चलिरहेछ है, मात्र रु 3000 मा आउँदै गरेको कोशीको परीक्षालाई लक्षित गर्दै दैनिक 2 घण्टाको दरले तपाईँको कोशी विशेष कमान्डो क्लास मात्रै 3000 मा पनि चलिरहेछ। स्क्रिनमा दिएको देखाएको नम्बरमा कल अथवा वाट्सएप गर्ने कसैलाई चाहिँ यदि कोशी विशेष कमान्डो क्लास लिन छ भने है। ल, केही पुरुषहरूले 10 दिनमा सकेर 10 दिनमा काम सकेर 10 दिनमा काम सक्ने योजना बनाए है। केही पुरुषहरूले 10 दिनमा काम सक्ने योजना बनाए। केही पुरुषहरू एक्स जनाले यो काम 10 दिनमा सके भने M1 into D1 भनेको एक्स इन्टु 10 भयो। तर तीमध्ये 5 जना अनुपस्थित भए भने अब एक्स माइनस 5 जनाले काम गर्छन्। एक्स माइनस 5 जनाले काम गर्दा यो काम कति दिनमा सके? 12 दिनमा सके भने M1 into D1 बराबर M2 into D2 भयो। भनेपछि हेर्नुहोस् त 2 पञ्चे 10, 2 छका 12, 5x को भ्यालु 6x minus 30 भयो। 6x minus 5x भनेको x को भ्यालु 30 भयो। भनेपछि अब सुरुमा हेर्नुहोस् त मूल समूहमा कतिजना भनेको सुरुमा कतिजना पुरुष थिए भन्दा 30 जना चाहिँ पुरुष थिए। तपाईहरुको सही उत्तर के हुन्छ भन्दा अप्सन ए हुन्छ। ठिक छ, भयो, कुरा बुझ्नुभयो। एउटै पासाका तीन फरक फरक अवस्थाहरू आकृतिहरू 1, 2 र 3 देखाइएका छन्। 5 भएको मोडाको विपरीत कुन अङ्क छ भनेर पत्ता लगाउन छ। अब हेर्नुहोस्, पासा मैले ट्रिक सिकाएको छु, जे को विपरीत भनेर सोध्छ त्यसैलाई एउटा भन्दा बढी अवस्थामा खोज्ने। 5 यहाँ पनि छ, 5 यहाँ पनि छ। हामीले के पढाएका छौँ पासामा, ट्रिक के पढाएका छौँ भन्दा सँगै जोडेका फेसहरू त कहिले पनि ओपोजिटमा हुन सक्दैन, सँगै जोडेका फेसहरू त कहिले पनि ओपोजिटमा हुन सक्दैन। 5 को ओपोजिटमा 2 र 3 हुन सक्दैन, 2 र 3 अप्सन भए कतै खतम। 5 को ओपोजिटमा 1 र 6 हुन सक्दैन, कहीँ 1 र 6 भए खतम। त्यसो भए डेफिनेटली 5 को विपरीतमा रहने अङ्क 4 हुन्छ। तपाईहरुको सही उत्तर 4 भयो। ल अब which is the missing section, section नै मिसिङ छ। ल भन्नुहोस् के हो त यसको, राम्रोसँग हेर्नुहोस् त। 1मा 1 जोड्यो 2, 2मा 2 जोड्यो 4, 4मा 3 जोड्यो 7, 1 2 3। त्यसो 1 जोड्नुहोस् त यो 5 भयो, 2 जोड्नुहोस् त 7 भयो, 3 जोड्नुहोस् त 10 भयो, 6मा 1 जोड्नुहोस् 7, 7मा 2 जोड्नुहोस् 9, 9मा 3 जोड्नुहोस् 12, 7मा 1 जोड्नुहोस् 8, 8मा 2 जोड्नुहोस् 10, 10मा 3 जोड्नुहोस् कति 13। भनेपछि खाली ठाउँमा के आउने भन्नुहोस् त 5 7 9 13 आउनु पर्यो है। 5 7 9 13, 5 7 9 13 आउनु पर्यो, जुन चाहिँ हाम्रो अप्सन डीमा छ। ल।
दिएको ढाँचालाई ध्यानपूर्वक अध्ययन गरी प्रश्न चिन्हलाई प्रतिस्थापन गर्न सक्ने सङ्ख्या चयन गर्नुहोस्। योबाट 36, 5बाट 80, उत्योबाट कति अरे भन्नुहोस् त कति? ल राम्रोसँग हेर्नुहोस्, एकदम दामी क्वेसन छ। यसमा 3वटा भुजा, यसमा 4वटा भुजा, 3 चौको 12 तिया 36। यसमा 4वटा भुजा, यसमा 4वटा भुजा, 4 चौको 16 पञ्चे 80। यसमा 6वटा भुजा, यसमा 3वटा भुजा, 6 तिया 18 चौको 18 चौका के हुन्छ? 18 चौको 72 हुन्छ। ल, which shape on the right is the reflection of the shape given on the left भनेको मिरर इमेज भनेको क्या। मिरर इमेजमा दायाँ बायाँ परिवर्तन हुन्छ। यताको यो हलो जस्तो आकृति उता फर्केको हुनुपर्छ, न कि माथि फर्केको। यो गलत। नजिकमा यहाँनिर एरो छ भने यहीँनिर एरोले यता देखाएको छ भने एरोले यता देखाउनु पर्यो। यहाँ एरोले छेड्न खोजेको छ मिररलाई भने यहाँ पनि छेड्न खोज्नु पर्यो। त्यस्तो एमा छ त छैन, यो दुईटामा बाँकी। यहाँबाट नजिकमा पहिला यो के आउँछ, लाइनवाला, अनि कालो आउँछ। भनेपछि यहाँबाट अब हेर्नुहोस् त, यो मिररबाट नजिकमा यसमा चाहिँ के आयो, कालो, अनि बल्ल लाइन आयो। भनेपछि तपाईँको बी भयो त भएन है, बी भयो त भएन। त्यसपछि तपाईँहरूको सही उत्तर यसको के भयो त, सी भयो है। Your correct answer is C. ल 20वटा सकियो, कति मिल्यो ल भन्नुहोस् है। ल सेक्सन अफिसरको तयारीमा कोही छ भने पनि साथीहरूलाई सुझाव दिनुहोला, सेक्सन अफिसरको क्लास चाहिँ के त हुन्छ भनेर चाहिँ बताउनु होला है, ठिक छ। ल 84 मार्क्स आएको थियो। ल अब त्यसै गरी शिक्षक सेवाको तयारीमा कोही हुनुहुन्छ भने पनि बताउनु होला कि शिक्षक सेवाकोमा पनि हाम्रो क्लास चलिरहेछ, शिक्षक सेवाको क्लास पनि। नासु खरदारको तयारीमा कोही हुनुहुन्छ भने नासु खरदारको पनि क्लास चलिरहेछ, साथीहरूलाई सूचना दिनुहोला। अनि त्यसै गरी असै तथा इन्सपेक्टरका कक्षाहरू पनि हाम्रोमा चलिरहेका छन्, यो पनि साथीहरूलाई जानकारी तपाईँहरूले दिन सक्नुहुन्छ। र आइक्यूको एउटा राम्रो किताबमा खोजीमा हुनुहुन्छ, एउटै किताब जसमा हरेक लेभलका प्रश्नहरू हुन् र त्यसलाई चाहिँ के त चिरफार गरेर एउटा टपिक पढ्दै गर्दा अरू एउटा किताब पढ्दै गर्दा अरू कुनै किताब खोज्न नपरोस्, त्यस्तो किताब चाहिँ तपाईँलाई चाहिएको छ भने तपाईँले चाहिँ अल्टिमेट आइक्यू भन्ने किताब बजारमा सर्वत्र उपलब्ध छ, खोजी खोजी पढ्नुहोला। तपाईँको नजिकमा यो किताब कतै पाइएन भने यो नम्बरमा वाट्सएप गर्नुहोला, 9867809369, यो नम्बरमा वाट्सएप गर्नुहोला। तपाईँलाई देशभरि कुन ठाउँमा किताब चाहिएको छ, देशभरि जुन ठाउँमा चाहिएको छ त्यही ठाउँमा चाहिँ उपलब्ध गराइदिने व्यवस्था गरौँला है त। ल साथीहरू, thank you very much है त।